नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आरामै छु।
आज हामी मधुवन नगरपालिका वडा नम्बर 1 को कैलासी भन्ने ठाउँमा चाहिँ आएका छौँ। हाम्रो मधुवन नगरपालिकाको 1 नम्बर वडा आफैमा चाहिँ एउटा पर्यटकीय हिसाबले र साथसाथै यो बर्दिया राष्ट्रिय निकुञ्जसँग चाहिँ जोडिएको पालिका हो, वडा हो। र यो हामी आज चाहिँ त्यो सँगसँगै यो केही जङ्गली जनावरहरूबाट हाम्रा किसानहरू चाहिँ साह्रै नै पीडित हुनुहुन्थ्यो र हामी 76-77देखि चाहिँ हामीले यहाँ चाहिँ सर्वे गऱ्यौँ र गइसकेपछि दलित महिला उत्थान र मधुवन नगरपालिकाको संयुक्त कार्यक्रम हामी चाहिँ अनुगमन गर्दै जाँदाखेरि चाहिँ उहाँहरूको आवश्यकता के हो भनेर चाहिँ गर्दाखेरि र समस्याहरू बुझ्दै जाँदाखेरि यो चाहिँ यहाँ जङ्गली जनावरले चाहिँ धेरै क्षति गरेको रहेछ र जङ्गली जनावरले क्षति गरेका बालीहरूलाई धेरै पीडित भइसकेपछि उहाँहरूले जहिले पनि राहतको लागि मात्रै निवेदन लिएर आउने र के गर्न सकिन्छ भन्ने एउटा हामीले एउटा एसेसमेन्ट गऱ्यौँ। गरिसकेपछि दलित महिला उत्थानले चाहिँ उहाँलाई तालिम दिने, बेसारको बिउ दिने भनेर चाहिँ त्यसरी सुरु गर्नुभयो। हामीले एउटा पकेट क्षेत्र बनाउँछौँ भनेर चाहिँ हामीले 77-78देखि चाहिँ 79सम्म चाहिँ हामीले 3 वर्षको कार्यक्रम निकालेर चाहिँ उहाँहरूलाई सहयोग गऱ्यौँ र अहिले आउँदाखेरि चाहिँ उद्योगमै दर्ता गरेर पनि उहाँहरू चाहिँ लेबलिङ, प्याकेजिङ र ब्रान्डिङको काममा अगाडि बढ्नु भएको छ। आज उहाँ यो उद्योगको चाहिँ अब यो सहारा कृषक समूहको अध्यक्ष हाम्रो नयाँरामजी हुनुहुन्छ। आराम हुनुहुन्छ नयाँरामजी?
आराम छु सर।
हजुर। अनि के छ अलिकति उद्योगको अहिले यहाँसम्म आइपुग्दाखेरि यहाँहरूले चाहिँ के के काम गरिराख्नु भएको छ, अलिकति कतिजना सदस्यहरू चाहिँ हुनुहुन्छ, लाभान्वित हुनुहुन्छ र यो अहिले हाम्रो कच्चा पदार्थ आफ्नै मात्रै उत्पादन हो अथवा बाहिरबाट सङ्कलन गर्नुहुन्छ र यो वस्तु कहाँसम्म जान्छ, अहिलेसम्म आउँदाखेरि यो 5-7 वर्षको अन्तरालमा के के परिवर्तनहरू गर्नुभयो, यो विषयमा अलिकति आफ्नो परिचयसहित राखिदिनु न।
नमस्कार, मेरो नाम नयाँराम सुनार, म मधुवन नगरपालिका वार्ड नम्बर 1 कैलासीमा बस्छु र यो सहारा कृषक समूहको म अध्यक्ष छु। हाम्रो यो सहारा कृषक समूहमा हामी 85 जना किसानहरू छौँ, जसमध्ये 40 जना किसानहरू हामी बेसारमा आबद्ध छौँ र 2066-67 सालमा जुन हामीले यो बेसारको लागि यो बर्दिया राष्ट्रिय निकुञ्ज र कैलासी मध्यवर्ती सामुदायिक वनको नजिक र कोरिडोर क्षेत्रको नजिक रहेको कारण यहाँ लगाएका अन्नबालीहरू कुनै पनि हामीले भित्र्याउन नपाएको कारण हामीले समूह मार्फत छलफल गरेर यो ठाउँको लागि बेसार उपयुक्त होला भनेर हामी समूह गठन गरेर यो बेसार खेतीलाई अगाडि बढाउने प्रयासहरू गरिरहेका थियौँ। जसमध्ये आज अनि मधुवन नगरपालिकाको कृषि शाखाबाट र दलित महिला उत्थान सङ्घबाट हामीले गठन गरेको समूहलाई तालिमको सँगसँगै बिउहरू उपलब्ध गराएर हामीलाई यो बेसार खेती सुरुवात गराइदिनु भयो। अनि त्यसपछि थुप्रै संस्थाहरूले, अहिले हामी यहाँ लोगो हेर्छौँ, यी लोगोहरूमा थुप्रै संस्थाहरूले कर्मबद्ध हामीलाई सहयोग गर्नुभयो र आज बेसार सुरु सुरुमा हामीलाई एकदम कठिनाइ जस्तो भइरहेको थियो र अहिले हामी एकदम आनन्दित छौँ। यसमा हाम्रो 40 जना किसानहरू एकदम लाभान्वित हुनुहुन्छ, जसमा हामी बेसार आफै पनि लगाउँछौँ र आफै प्रशोधन गरेर बजारमा लैजान्छौँ र हामीले आएको त्यो अनि जस्तै मुनाफाबाट हामी सदस्यहरू बाँडफाँड गरेर त्यो लिने गरेका छौँ। विशेष यो समूहभित्र मात्रै मधुवन नगरपालिकाको अनि भगरैयादेखि लिएर अब यो मधुवन यता अनि ठाकुरबाबा नगरपालिका, मधुवन नगरपालिका, गेरुवा गाउँपालिका, राजापुर देखि लिएर यो सबै बेसारहरू अहिले हाम्रो यो उद्योगमा आइरहेको छ। हामी उहाँलाई भन्छौँ जहाँ जहाँ वन्यजन्तु पीडित यो सबै अनि बेसारहरू बाहिरबाट सङ्कलन गरिएको छ र जसमध्ये हाम्रो यहीँ किसानहरूले हामीले आफूले उत्पादन गरेको बेसारहरू हामीले यो ग्रेडिङ गरेर बिउमा हामीले 50 क्विन्टल छुट्याएका छौँ र एकदम अहिले अब हाम्रो यो प्रशोधन भएको बेसारहरू नेपालगञ्ज, गुलरिया, भुरीगाउँ, ताराताल, काठमाडौँ, पोखरा अनि जुम्ला, हुम्ला धनगढी, महेन्द्रनगर, विदेशमा जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको आफन्तहरूले पनि यो बेसारलाई विदेशतिर पनि लैजानुहुन्छ र एकदम खुसी छौँ।
यो सबै बाहिरबाट आएको हो, यता देखाइदिनुहोस्। सङ्कलन।
म धन्यवाद दिन चाहन्छु हाम्रो मधुवन नगरपालिका, दलित महिला उत्थान सङ्घ लगायत अनि यहाँ थुप्रै संस्थाहरू हुनुहुन्छ, बर्दिया एनटिएनसी, त्यसपछि गएर उज्यालो नेपाल, जेडिएसएल, थुप्रै संस्थाहरूले हामीलाई यो सहयोग गर्नुभएको छ। अहिले हामीलाई यो उपकरणहरू जुन हामीलाई यो स्वच्छ वातावरण, जस्तो स्वच्छ अनि शुद्ध बेसार कसरी अनि निकाल्ने अथवा निर्माण गर्ने भनेर त्यो सबै कुरा सबै सङ्घ संस्थाहरू मिलेर हामीलाई त्यो उपकरणहरू उपलब्ध गराइदिनु भएको छ। हामीलाई यो बेसार खरिद अति विपन्न परिवार, समूहमा अति विपन्न परिवार भएको कारणले बिउ पुँजी स्वरूप अनि अहिले उज्यालो नेपालद्वारा 6 लाख रुपियाँहरू पैसा दिएर अनि अब यो बेसार खन्नको लागि लगाउनको लागि पावर टिलरहरू, सोलरहरू, यो थुप्रै मेसिनहरू र बर्दिया एनटिएनसीबाट पनि हाम्रो प्याकेजिङ, लेबलिङ अनि अब यो मेसिनहरू, पिस्ने मेसिनहरूदेखि थुप्रै अनि अब नगरपालिकाबाट, दलित महिला उत्थान सङ्घबाट, नगरपालिकाबाट हाम्रो यो भवन र थुप्रै अनि सहयोगहरू हामीले पाएका छौँ। र बेसारहरू पनि अहिले हामीले जति पनि बेसारहरू उत्पादन गर्नुभएको छ अनि हामीले लिइरहेका छौँ।
जस्तो अब यहाँनिर चाहिँ बेसारबाट तपाईँहरूले के के बनाउनुहुन्छ?
बेसारबाट हामीले अहिले बिउमा र अनि धुलो मात्रै दिने काम गरिरहेका छौँ।
सुठो बनाउने गर्नुभएको छ कि छैन?
सुठो र चानाहरू हामीले बेच्दैनौँ, बनाउने काम पनि गरिरहेका छैनौँ।
हजुर,
किनभने हामीसँग हामीले अब र हामीले खरिद गरेको बेसार र हामीले उत्पादन गरेको बेसार करिब 700-800 क्विन्टल हामीसँग हुन्छ। त्यो 700-800 क्विन्टल हाम्रो अनि अब धुलोमा गई जाने र केही बेसारहरू हाम्रो बिउमा जाने भएको कारणले गर्दा अहिले हामीले त्यो सुठो र चानाहरू बनाएका छौँ।
भनेपछि तपाईँहरूलाई यो धेरैजसो पाउडरकै फर्ममा धेरै डिमान्ड छ।
हजुर, हाम्रो पाउडरको समस्या छ। सुरुको 2 वर्ष हामीलाई एकदम चिन्ता पनि भयो, बेसार नबिकेको कारणले हामी दुखित पनि भयौँ। तर अहिले आएर हामी जति पनि हामीसँग बेसार आयो भने हामी कटाउन सक्छौँ भन्ने एउटा हामीमा त्यो साहस आएको छ।
अब तपाईँहरूले सुनिसक्नुभयो नयाँरामजीको कुरा। गर्न चाह्यो भने साना साना कृषक, यहाँको किसानहरू चाहिँ 5 कट्ठा 10 कट्ठा बढीमा 1 बिघासम्म किसानहरू हुनुहुन्छ, जङ्गलकै छेउमा हुनुहुन्छ, बफर जोनमा हुनुहुन्छ। यहाँ चाहिँ जङ्गली जनावरले लगाएको मकै, धान लगायत थुप्रै बालीहरू चाहिँ कति त किल्चेर, कति त खाएर, कति त तपाईँको यसरी चाहिँ नोक्सान गर्थ्यो र एकदम पीडित हुनुहुन्थ्यो। अहिले यो बेसार खेतीमा लागिसकेपछि एउटा सामूहिक रूपमा एउटा समूह बनाएर समूह मार्फत यसरी चाहिँ आबद्ध भएर चाहिँ एक गाउँ एक उत्पादन जस्तो अहिले हाम्रो मधुबनको वार्ड नम्बर 1 लाई अब यो जङ्गली जनावरको टार्गेट एरिया पनि भएको हुनाले यस्तो ठाउँमा चाहिँ यस्तो बेसारलाई चाहिँ खासै जङ्गली जनावरले क्षति नगरेको पाइन्छ। त्यस कारणले हाम्रा थुप्रै पहाडी इलाकाहरू छन् जहाँ चाहिँ दुम्सीको, बँदेलको लगायत चाहिँ बाँदरको चाहिँ समस्याहरू छ। त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूले यस्ता यस्ता कृषि बालीहरू छनौट गरेर त्यसलाई चाहिँ लगाएर यसरी उद्योगको रूपमा दर्ता गरेर यसलाई चाहिँ एउटा स्थानीय स्तरको लेबलिङ प्याकेजिङ गरेर चाहिँ ब्रान्ड बनाएर चाहिँ अगाडि लान सक्नुहुन्छ। एउटा सफल उदाहरण आज हामी यहाँलाई देखायौँ। यहाँनिर चाहिँ अहिले यो उद्योगमै हामी आएका छौँ। नयाँरामजीको जुन उत्साह, उहाँ सुरुदेखि हरेक कुराहरू चाहिँ हामीलाई कसरी गर्ने सर, के गर्ने भनेर हाम्रो अफिससम्म आउनुभयो। धेरै किसानहरू चाहिँ अनुदान लिइसकेपछि टाढा टाढा हुनुहुन्छ, तर उहाँहरू चाहिँ हामीसँग अहिले पनि के गरौँ सर, कसो गरौँ भनेर चाहिँ आउनुहुन्छ र अहिले पनि केही सपोर्ट गर्नु पर्यो सर भन्नुभएको छ। अब हाम्रो आर्थिक वर्षमा पनि नयाँ नयाँ केही कार्यक्रमहरू हुँदाखेरि चाहिँ सरहरूलाई हामी सम्झौँला। र तपाईँहरूलाई यो आजको कुराकानी कस्तो लाग्यो, भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। यसरी चाहिँ गाउँको विकासका लागि चाहिँ हामीले ठुलो उद्योगभन्दा पनि साना साना उत्पादनलाई एउटा विशिष्टकृत गरेर त्यसलाई चाहिँ के हुनसक्छ स्थानीय उत्पादन, त्यसलाई प्रशोधन गर्ने खालका चाहिँ उद्योगहरू सञ्चालन गर्यो भने हरेक वडाहरूमा यस्ता 8-10वटा के अरे 1-2वटा चाहिँ उद्योगहरू चाहिँ सञ्चालन गर्न सके, एउटै पालिकामा 15-20वटा चाहिँ उद्योग सञ्चालन गर्न सक्यो भने कृषिको ठुलो परिवर्तनको सुरुवात गाउँबाट हुन्थ्यो भन्ने कुराहरू चाहिँ आज हामी राख्यौँ। यहाँले समय दिनुभयो, यहाँहरू जुन खालले काम अगाडि बढाइराख्नु भएको छ अझै सफल हुँदै जानुहोस्। अहिले 700-800 क्विन्टल वार्षिक कारोबार गर्नुहुन्छ, आगामी दिनमा चाहिँ तपाईँको 1000-2000 क्विन्टल कमसेकम तपाईँको चाहिँ 100-200 मेट्रिक टन चाहिँ क्षमताको योजना बनाउँदै अगाडि बढ्नुहोस्।
केही गर्नुपर्ने ठाउँमा हामी पनि तपाईँहरूलाई चाहिँ अगाडि साथ दिनेछौँ। समय दिनुभयो, धन्यवाद।
भन्नुभयो हुन्थ्यो सर कि यो वन वन्यजन्तु जसरी संरक्षण गरौँ, विशेष गरी यहाँका।
के सर?